जीटीए चुनाव लडिरहेका उम्मेद्वारहरूमध्ये एकजना चिरपरिचित नाम हुन् नवरत्न प्रधान। कालेबुङको प्रतिष्ठित विद्यालय एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधानलाई यसपल्ट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 34 नम्बर होम्स भालुखोप समष्टिबाट उम्मेद्वारका रूपमा खडा गरेको छ। 7 जुलाई 1958 सालमा कालेबुङको त्रिपाईमा जन्मिएका नवरत्न प्रधानले प्राथमिकदेखि हाई स्कुलसम्मको शिक्षा एसयुएमआईबाट नै लिएका हुन्। त्यसपछि शान्तिनिकेतन विश्वभारतीबाट इङ्ग्लिस अनर्स गरेका उनले पोस्ट ग्रेजुएसन पनि इङ्ग्लिसमा नै गरेका हुन्। पोस्ट ग्रेजुएसनपछि 1989 सालदेखि एसयुएमआईमा सहशिक्षकका रूपमा काम सुरु गरेका प्रधानले एसयुएमआईमा सहशिक्षक अनि प्रधान अध्यापक गरी जम्मा 39 वर्ष सेवा पुर्याएका छन्। आफू शिक्षकका रूपमा कार्यरत हुँदाहुँदै उनले दार्जिलिङबाट बीएड अनि शान्तिनिकेतनबाट एमएड सिद्ध्याएका थिए। एसयुएमआईमा भोकेसनल स्ट्रिमको बढोत्तरी गर्नु, कमर्स विभाग सुरु गर्नु अनि निम्बोङमा अनुज एसयुएमआई सुरु गर्नुको श्रेय पनि नवरत्न प्रधानलाई नै जान्छ। नवरत्न प्रधानलाई उनले शैक्षिक क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै 2016मा बङ्गाल सरकारले शिक्षा रत्न पुरस्कारले सम्मानित गरिसकेको छ भने 2017मा उपराष्ट्रपतिको बाहुलीबाट उनले राष्ट्रपति पुरस्कार पनि ग्रहण गरिसकेका छन्। नवरत्न प्रधानका बाबु पीआर प्रधान तिनताक दार्जिलिङ जिल्लाका जिल्ला सभाधिपति थिए। बाबा पीआर प्रधान गोर्खालीग अनि कङ्ग्रेस जस्ता दलहरूसित आबद्ध भएर सभापति पदसम्म पुगेकाले सानैदेखि नवरत्न प्रधानलाई पनि राजनीतिको प्रभाव छ। स्कुलको जिम्मेवारीको कारण सक्रिय राजनीतिमा नआएका प्रधान 2018मा स्कुलबाट अवकाश ग्रहण गरेपछि अहिले भने चुनावी राजनीतिमा आइरहेका छन्। यिनै नवरत्न प्रधानसित आज हामी गर्दैछौँ चुनाव चर्चा। आजको चुनाव चर्चामा हामी सिधै स्वागत गरिरहेका छौँ 34 नम्बर होम्स भालुखोप समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार नवरत्न प्रधानलाई। सर, कार्यक्रममा धेरै धेरै स्वागत गर्छौँ।
धन्यवाद।
योभन्दा अगाडि धेरैवटा चुनावहरूमा जहिले पनि नवरत्न प्रधान सरको नाम जोडिँदै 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 आइरहेको हुन्थ्यो। त्यो जम्मै चुनावहरूमा जुन अनुमानहरू हुन्थ्यो त्यो जम्मै फेल हुन्थ्यो, तर यसपल्ट आएर त्यस्तो भएन, किन सर?
यसको थुप्रै कारण छ है। एउटा कारण चाहिँ के हो भने चुनावी माहौल, पहिलाको चुनावी माहौलहरू कस्तो हुन्थ्यो अनि योपालिको चुनावी माहौल कस्तो छ है। अनि अर्को चाहिँ हो मुद्दा, कुन कुन मुद्दामा चाहिँ हामीहरू चुनाव लड्ने होइन। त चुनावी माहौलको विषयमा भन्नुपर्दाखेरि अब कतिवटा पोलिटिकल पार्टी, राजनैतिक दलहरूले यसलाई जिटिएलाई बहिष्कार गर्ने खालको स्ट्यान्ड लिए तापनि योपालि धेरै मात्रामा स्वतन्त्र उम्मेदवारहरूको खचाखच देखियो। त्यसले चाहिँ एउटा कुरा के बताउँछ भनेदेखि योपालिको चुनावी माहौल चाहिँ स्वतन्त्र चुनावी माहौल छ, माने डर छैन है, चाप छैन।
म त्यतातिर आउँछु सर कि त्योभन्दा अगाडि जुन प्रकारको नाम तपाईँको जोडिँदै आउँथ्यो नि चुनावहरूमा, भनेको अरू चुनावहरूमा पनि तपाईँलाई राजनीतिक दलहरूबाट चुनाव उठ्नुपर्छ भन्ने प्रस्तावहरू आइरहन्थ्यो,
हजुर हजुर हजुर, आयो आयो, धेरैपल्ट आयो। जेएनएलएफको टाइममा पनि सीके प्रधानको माध्यमबाट आएकै हो। 2015मा पनि विमल गुरुङज्यूको अनुरोध आएकै हो। 2021मा पनि अनित थापाको अनुरोध आएकै हो है। त कतिवटा परिस्थिति त्यस प्रकारको अनुकूल नहुँदाखेरि चाहिँ म चुनावी मैदानमा आउनु सकेको थिइनँ।
योभन्दा ठुल्ठुलो प्रपोजल आएको थियो,
आएको थियो। मलाई विशेष गरिकन एमएलए इलेक्सनको लागि उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो। म्युनिसिपालिटी काउन्सिलरको लागि पनि अनुरोध आएकै हो।
अनि त्यत्रो ठुलो प्रपोजल चाहिँ तपाईँले स्वीकार गर्नु भएन, अहिले आएर सभासदको प्रपोजल स्वीकार गर्नुहुँदैछ।
यसको दुई तिनवटा कारण छ। त्यो चाहिँ के हो भनेदेखि नम्बर 1 चाहिँ भयो, म त्यति बेला एउटा स्कुलसँग संलग्न थिएँ, कार्यरत थिएँ। मलाई एउटा स्कुलको जिम्मेवारी दिएको थियो अनि त्यो जिम्मेवारी सँगसँगै मलाई हाम्रो चर्चको प्राय प्राय 12वटा स्कुल छ, ठुल्ठुलो यस्तै एसयुएमहरू जस्तै, अनि त्यो स्कुल्सहरूलाई पनि देखरेख गरिदिनु, उनीहरूलाई पनि गाइड गरिदिनु भन्ने मलाई आदेश थियो।
त यदि म राजनीतिमा पसेँ त्यस बेला भनेदेखि मलाई जुन दायित्व दिएको थियो त्यसमा कतै कहीँ कतै म सायद चुक्छु होला भन्ने मलाई एउटा त्रास पनि थियो है। त्यसले गर्दाखेरि चाहिँ मैले राजनीतिमा होइन, मलाई दिएको जुन चाहिँ रेस्पोन्सिबिलिटी छ, उत्तरदायित्व छ, त्यसलाई म पुरा गर्न सकौँ भन्ने ध्येयले चाहिँ मैले राजनीतिमा हात पारेँ।
अहिले रिटायर भएर मात्रै राजनीतिमा आएको त होइन होला, कुनै मुद्दाले आकर्षित गरेको अथवा के हो तपाईँको सोच भनिदिनुहोस् त।
हजुर, यो रिटायर भएर पनि म मुद्दा के अरे राजनीतिमा आइहालेको चाहिँ होइन अघि। यो यसमा योपालि चाहिँ के छ भने यो जिटिएको यो इलेक्सन छ नि जुन चाहिँ, यो जिटिएको इलेक्सन चाहिँ हाम्रो पहाडको भविष्यको लागि चाहिँ यो 5 वर्ष चाहिँ एकदमै इम्पोर्टेन्ट 5 वर्ष हो भनेर चाहिँ म ठान्छु है। यो 5 वर्षमा धेरै कुरो बदलाव हुने सम्भावना छ यहाँ है। राजनीतिक परिवेश, प्रशासनिक परिवेशहरूमा बदलाव हुने सम्भावना छ। अनि त्यो बदलाव ल्याउनुको लागि चाहिँ हामीहरू जति पनि इलेक्टेड भएर जिटिएमा जान्छौँ, हामीहरूको एउटा ठुलो भूमिका रहन्छ है त्यो बदलाव ल्याउनुमा। त त्यो बदलाव ल्याउनुमा यदि मेरोपट्टिबाट कुनै किसिमको कन्ट्रिब्युसन हुनसक्छ, यदि मैले पनि केही त्यसमा सहभागी बन्न सक्छु भने त्यसको लागि चाहिँ म आएको हो।
जिटिए भनेको लगभग लगभग फेल्युर भइसकेको व्यवस्था हो। यसलाई कसरी तपाईँले चेन्जेस ल्याउने? किनभने हामीले विगतमा देख्यौँ विमल गुरुङहरूको समयमा जिटिए राम्ररी सञ्चालन नभएको देख्यौँ, उनीहरूको आरोप थियो राज्यले बारम्बार हस्तक्षेप गरेको आरोप थियो, जिटिएमा क्षमताहरू नदिएको आरोप थियो। यसलाई कसरी यो व्यवस्थामा परिवर्तन ल्याउने तपाईँहरूको सोच के हो?
यस्तो हो कि त्यो जिटिए फेल्योर कसले भन्दैछ? जसले चलायो हो, अथवा जोहरूले चाहिँ चलाएकै छैन, उनीहरूलाई त्यो जिटिएको एक्सपिरियन्स छैन है, उनीहरूले भन्दैछ हगि। त किन फेल्योर भयो त्यो विषयमा त चर्चा हुँदैन हो। किन फेल्योर भयो? आज त्यो जिटिए त सम्झौता भएर पाएको व्यवस्था हो नि त, होइन? त सम्झौता गर्ने जुन दल छ त्यो दलले पनि आज भन्दैछ त्यो अलिक भएन। त पहिल्यैबाट चाहिँ किन सोचेन उहाँहरूले जब सम्झौता गर्नु अगाडि, होइन? कुन कुन ठाउँमा लुप होल्स छ त्यो लुप होल्स त पहिल्यैबाट त्यसलाई थाहा गर्नु चाहिँ बुद्धिमत्ताको कुरा हो नि त, राजनैतिक पारदर्शी भएको व्यक्तित्वहरूको कुरा हो नि त त्यो चाहिँ, होइन?
भनेको जिटिए असक्षम हुनुमा ती दलहरू दायी छ भन्नु खोज्नु भएको हो।
म दललाई चाहिँ दोष दिँदिनँ, किनभने दलमा त धेरै मान्छे हुन्छ, तर जसले पनि यो सम्झौतालाई निहाल्यो, यो सम्झौतालाई स्टडी गर्यो, उहाँहरूको पनि सायद कहीँ कतै यो फेल्योरमा भूमिका चाहिँ छ।
तपाईँ 34 नम्बर होमस भालुखोप समष्टिबाट उठ्नु भएको छ। तपाईँलाई समष्टिसँग मात्रै सम्बन्धित कुरा नभएर होल समग्र यो जिटिएलाई अथवा दार्जिलिङ पहाडको राजनीतिक व्यवस्थाको हामीले कुरा गर्नुपर्दा यो भारतीय जनता पार्टी लगायत अन्य गठबन्धनका दलहरूले जिटिए अलग राज्यको लागि बाधा हो, जिटिए चुनाव हुनु हुँदैन भनेर जुन प्रकारको विरोधको कुराहरू पनि आइरहेको, त्यो जम्मै चिजहरूलाई तपाईँले कसरी हेर्नुभयो?
यस्तो हुन्छ कि यो चाहिँ उहाँहरूको एउटा प्रोपोगान्डा हो, एउटा एउटा मान्छेलाई भुलभुलाइया के त्यो तपाईँको ललिपप दिएको जस्तो नानीहरूलाई ललिपप दिएर भुलाउने कोसिस हुन्छ नि, यो खालको एउटा प्रोपोगान्डा हो जस्तो लाग्छ मलाई चाहिँ,
भनेको जिटिए बाधा हो, जिटिएले पिपिएसको लागि बाधा गर्छ भन्नु चाहिँ प्रोपोगान्डा मात्रै हो।
होइन? न हजुर,
कसरी प्रोपोगान्डा हो
डिजिएससी बाधा बनेन त जिटिएको लागि, बनेर होइन, एक टर्म त सक्यो त, आज इलेक्सन हुँदैछ, त्यसलाई च्यालेन्ज गर्यो होला कसैले, होइन?
भनेन?
त्यो भिन्दै कुरा हो त्यो, किनभने त्यो व्यवस्था दिने त सरकार हो नि, हामी त माग्ने मात्रै हो नि, होइन? माग्नुमा त अत्युक्ति छैन नि, होइन? दिने त सरकार हो नि त। अब यो कसरी बाधा हुन्छ हुँदैन त्यसको निवारण निकाल्ने, त्यसको बाटो निकाल्ने पनि सरकारकै जिम्मेवारी हो, जनताको त होइन। जनताले त त्यो जुन चाहिँ पुलमा फड्कोमा त्यहाँ भत्केको छ बाटो, त्यो बाटो बनाउने जिम्मेवारी त सरकारको हो। आज तपाईँ हामीले त सरकारलाई भन्नुपर्छ त कि यो चाहिँ यस्तो भयो, यसलाई यो प्रकारले तपाईँले निवारण गर्नुहोस् अथवा यसको निवारणको बाटो निकाल्नुहोस् भन्ने जिम्मेवारी चाहिँ हाम्रो हो, गर्ने काम चाहिँ सरकारको। जनताले त त्यो व्यवस्था त सुधार्दैन नि, जनताले त भन्छ यहाँ यस्तो परिस्थिति छ, त यो गर्ने काम जिम्मेवारी चाहिँ सरकारको, किनभने यो व्यवस्था दिने नै सरकार हो नि त, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि अर्को चाहिँ कुरा के लाग्छ भनेदेखि जब डिजिएससी बाधा बन्नु सकेन भने जिटिए चाहिँ कसरी बाधा हुन्छ? कसरी बाधा, कुन हैसियतले चाहिँ बाधा बन्छ यो?
त्यो त बताउँदैन नि त, बाधा मात्रै भन्छ, तर कसरी बाधा हो त्यो चाहिँ भन्दैन। फेरि कुनै चिज यदि बाधा छ भने त्यसको निवारण गर्ने जिम्मेवारी, आज नानीलाई ज्वरो आयो भने दबाई कसले खुवाउँछ लु भन्नुहोस् त? आमा बाउले। यदि जिटिएको आमा बाउ त सरकार हो नि, सरकारले जन्माएको कुरा हो नि त, सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको उपज हो नि त यो त, हामीलाई दिएको होइन, लु तिमीहरू चला भनेर चलाउँदाखेरि यदि कुनै कुरो त्यहाँनिर असुविस्ता हुँदैछ भने त्यसको निवारण गर्ने जिम्मेवारी पनि आमा बाउको हो। त आज यदि फेल हुन्छ भने जिटिए फेल होइन, सरकार फेल हो। मेरो देख्नुमा चाहिँ जिटिए फेल होइन, सरकार फेल हो। सरकारलाई हामीहरूले बताउनु सकेनौँ, सरकारलाई हामीले पोइन्ट आउट गर्नु सकेनौँ, यो पनि एउटा दोषको कारण हुनसक्छ।
जिटिए फेलुर हुनुमा तपाईँले सरकारलाई दायी भन्नुभयो, चलाउन नसक्नेहरूको असक्षमता भन्नुभयो, तपाईँसित यस्तो भिजन एजेन्डा के छ जिटिएलाई सफल बनाउने?
भिजन एजेन्डा जिटिएलाई सफल बनाउने चाहिँ यस्तो हो कि भाइ, त्यो बाउ र आमा जसले यो जन्माए नि जिटिए होइन, उनीहरूसँग त नेगोसिएट गर्नु पऱ्यो नि है। कन्फ्रन्टेसनमा गयो भने नेचुरली बाउ आमा पनि रिसाउँछ नि त है। आज हाम्रो अलिकति सोचाइ अथवा हाम्रो जुन चाहिँ स्ट्राटेजी छ पहाडको हाम्रो मान्छेको, त्यो स्ट्राटेजीमा कहीँ कतै हामीहरूले गल्ती पो गऱ्यौँ कि भन्ने मलाई लाग्छ। हामीहरूले नेगोसिएसनमा राम्रोसँगले बसेर बातचित नगरेर, नेगोसिएसन नगरेर चाहिँ हामी चाहिँ कन्फ्रन्टेसनमा जाँदाखेरि, आन्दोलनरत हुँदाखेरि चाहिँ आज कुरा बिग्रेर चाहिँ यस्तो भएको।
तपाईँको समष्टिलाई अगाडि लाने अथवा जिटिएलाई सफल बनाउने तपाईँकोमा के छ त्यस्तो भिजन योजना?
यस्तो छ कि विशेष गरिकन हेर्नुहोस्, समष्टिवासी अथवा कालिम्पोङवासी अथवा जिटिएवासीको एउटा मस्त बडो के अरे प्रब्लम इस्यु चाहिँ के छ भनेदेखि अनइम्प्लोइमेन्ट हो होइन। त अनइम्प्लोइमेन्ट आज जिटिएको पट्टिबाट कसरी चाहिँ हामीहरूले त्यो इम्प्लोइमेन्ट जेनेरेसनको कामहरू हामी गर्नु सक्छौँ अथवा त्यो प्रपोजलहरू हामी गभर्मेन्टलाई दिन सक्छौँ, यो विषयमा हामीले काम गर्नु जरुरी छ है। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। मैले यो इक्जाम्पल पहिला पहिला हाम्रो कार्यकर्ताहरूलाई पनि भनेको हो। हेर्नुहोस्, सिक्किममा तपाईँ माझीटारदेखि उता जानुभयो भने नि धेरै दबाईको फ्याक्ट्रीहरू पाउनुहुन्छ होइन। आज प्राय प्राय भारत देशमा सिक्किम प्रड्युस्ड मेडिसिन्सहरू धेरै चल्छ है। म पनि भेलोरमा जाँदाखेरि भेलोरमा यसो हेर्नु दबाईहरू दिएको सबै प्राय मेड इन सिक्किम नै छ है, म्यानुफ्याक्चर सिक्किममै छ है। आज त्यो कुरो चाहिँ हाम्रो जिटिए एरियामा चाहिँ किन हुन सक्दैन होइन? उहाँहरूले के गर्नुभएको छ भने उहाँहरूको त्यो जुन चाहिँ ट्याक्सिङ सिस्टम छ, त्यो ट्याक्सिङ सिस्टममा अलिकति उहाँहरूले कन्सेसन दिँदा चाहिँ जम्मै कम्पनी यहाँ आएको हो नि त है। त्यो ट्याक्स सिस्टममा अलिकति कन्सेसन यहाँ पाउँदाखेरि चाहिँ अब जस्तो युपीमा अथवा बम्बेमा अथवा अरू जग्गामा उनीहरूले प्रड्युस गर्दा जति खर्च लाग्छ त्योभन्दा
तर सर यहाँ त बारम्बार आन्दोलनहरू भइबस्छ, अशान्ति भइबस्छ, बाहिरको कम्पनीहरू ल्याउनु, उनीहरू इस्टाब्लिस हुनु सम्भव हुन्छ?
यस्तो नि, त्यो आन्दोलन के को लागि भएको? आन्दोलन आज के को लागि भएको? आन्दोलन त यही कुरोहरू छैन भनेर त भएको। मान्छेकोमा आज गोर्खाल्याण्ड गोर्खाल्याण्ड मान्छेले किन भन्दैछ होइन? आज हामीहरूले पाउने सहुलियत ठिकसँग पाएको छैन र त मान्छे आन्दोलित भएर बसिरहेछ होइन। तर यदि अब इम्प्लोइमेन्ट एउटा जेनेरेसनको स्किमहरू यदि हामीहरूले इन्ट्रोड्युस गर्नु सक्यौँ भनेदेखि त नेचुरली मान्छे त एउटा सेटिस्फ्याक्सन भन्ने कुरो त हुन्छ नि। आज मान्छेमा त्यो आक्रोश आउँदैन नि। आज एजुकेसनमा आक्रोश आइरहेछ, आज इम्प्लोइमेन्ट जेनेरेसन नभएकोले गर्दा यहाँको नानीहरू पलायन भइरहेछ। नेचुरली त्यो बाउ र आमा रिसाउँदैन लु भन्नुहोस् त? एउटा मनमा हुन्छ नि कि मेरो नानी, म हिजो वार्ड घुम्दै थिएँ, मेरो नानी हेर्नुहोस् न यत्रो पढेर बसिरहेछ, एउटा काम छैन। आज यो खालको एउटा भावना लिएर मानिसहरू बसिरहेछ होइन। त यदि यो भावनालाई अलिकतिसम्म पनि राहत दिने कार्यक्रम हामीले के गर्यौँ भनेदेखि त नेचुरली मान्छेमा त एउटा पिस भन्ने कुरो आउँछ नि कि आज मेरो नानीले काम पायो, आज मेरो नानी यस्तो छ। त्यसो गर्दाखेरि त्यो मान्छेमा त्यो आक्रोशित हुने त्यो भावनाहरू चाहिँ जागी उठ्दैन।
मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
तपाईँले रोजगारको कुरा गर्नुभयो, शिक्षाको कुरा गर्नुभयो, तपाईँ आफैले पनि शिक्षा रत्न पुरस्कार बङ्गालबाट पाउनुभयो, नेसनल अवार्ड पाउनु भएको छ। तपाईँ जुन दलबाट उठ्नु हुँदैछ त्यो दलको अध्यक्षले चाहिँ यो जिटिए भयो भने पहिला भोलिन्टियरहरूलाई प्राथमिकता दिने भन्ने बयानहरू दिइरहेको अवस्थाबीच कसरी हेर्नु भएको छ यो चिजहरूलाई? यो भोलिन्टियरहरूलाई नै नियुक्त दिने, फेरि त्यो फेरि नयाँ भोलिन्टियर आउने, त्यही परम्परामा हामी अगाडि बसिरहने हो कि जिटिएमा प्रावधान भएको रिजनल एसएससीहरू लागू गर्ने अथवा एउटा सिस्टम बनाउने? तपाईँको शिक्षालाई लिएर स्पष्ट अडान के हो?
यस्तो हुन्छ, कुनै पनि प्रोग्रामलाई इम्प्लिमेन्ट गर्दाखेरि पनि चाहिँ के हुन्छ भने सर्ट टर्म काम र लङ टर्म हुन्छ है। एउटा चाहिँ इमिडिएट रिलिफ, एउटा चाहिँ लङ टर्म रिलिफ होइन। त इमिडिएट रिलिफमा जुन हाम्रो अनित थापाज्यूले जुन कुरो भन्नुभयो त्यो चाहिँ अब यो भलन्टियर टिचरहरूको कथा त आजदेखिको होइन नि त, यो कथा त डिजिएससी पालिदेखिको कथा हो, यो गाँठो फुस्केकै छैन अहिलेसम्म है। त जति इमिडिएटली सर्ट टर्म अब यो एसएससीहरू जुन चाहिँ इम्प्लिमेन्ट गर्ने कुराहरू छ, यो कुराहरू चाहिँ अलिकति अलिकति समय सापेक्ष हो होइन, यो अलिकति अलिकति समय लाग्छ, किनभने यो गभर्मेन्टसँग नेगोसिएट गर्नु पऱ्यो, यसलाई इस्टाब्लिस गर्नु पऱ्यो, त्यसको एउटा प्रोसेस छ। त यो जति सरकारसँग नेगोसिएट गरेर यो भलन्टियर टिचरहरूलाई गर्ने हो, एपोइन्टमेन्ट दिने जुन चाहिँ प्रक्रियाको कुरा तपाईँले गर्नुभयो, यो चाहिँ सर्ट टर्म रिलिफ हो है, सर्ट टर्म। तर हामीहरूले चाहिँ चेष्टा चाहिँ लङ टर्म रिलिफको लागि गर्नुपर्छ। यो भलन्टियर टिचरलाई एपोइन्टमेन्ट दिने साथ यहाँको एजुकेसनको समस्या सक्यो भनेर चाहिँ मान्न सकिँदैन। यदि एजुकेसन सिस्टमको प्रब्लमलाई सल्भ गर्नु हो भने यहाँ एसएससी अथवा रिजनल रिक्रुटमेन्ट बोर्ड यहाँ खडा हुनु जरुरी छ होइन। मेरो अब यदि मलाई अब त्यो खालको मौका मिल्यो भनेदेखि चाहिँ म जिटिएमा तपाईँहरूले मलाई पठाउनु भयो भने, यहाँको जनताले मलाई पठाउँछ भनेदेखि चाहिँ मेरो पहिला कार्यक्रम चाहिँ म पहिला चाहिँ दार्जिलिङमा बसेर यो कुरालाई समाधान गर्ने सूत्रपात निकाल्ने चाहिँ मेरो प्लान हो।
ठिक छ। तपाईँ यो समष्टिबाट उठ्नु भएको छ, यो समष्टिमा निकै विवादहरू पनि आइरहेको थियो। इन्डिपेन्डेन्टबाट विकास राईले पनि नामाङ्कन पत्र भरेका छन् होइन। तपाईँलाई जम्मै समग्रमा हेर्दा आरोप कस्तो छ भने नवरत्न प्रधान क्लासको लिडर हो, मासको लिडर होइन भन्ने आरोप छ, के भन्नुहुन्छ?
हजुर, त्यो चाहिँ भनाइ हो है, भनाइ हो। त्यो मान्छेले अब एउटा एउटा के न दोष त निकाल्नु पऱ्यो नि त, नवरत्न प्रधानको दोष क्या है। दोष निकाल्नेमा मान्छेलाई भड्काउनुको लागि, मान्छेकोलाई गुमराह गर्नुको लागि भनिएको एउटा कथा हो, उहाँहरूले बनाएको कथा हो। म साधारण व्यक्ति हो है। यदि मलाई मासको होइन क्लासको मात्रै भन्छ भने त्यो जसले भन्दैछ उसको नजरिया हो, मेरो होइन त्यो। म बस्तीमा पहिला इनिसियली म जन्मेकै तिरपाई भालुखोपमा हो। म कोही फाइभ स्टार होटलमा अथवा बम्बे दिल्लीतिर जन्मेको मान्छे होइन हो। त्यही भालुखोपको ओह्रालो बाटोमा ढकनी लिएर कुदी हिँड्दै बढेको केटाहरू हो हामी होइन। त त्यसले गर्दाखेरि मलाई त्यो खालको यदि एलिगेसन कसैले लाउँछ अथवा त्यो खालको दोषारोपण गर्छ भने त्यो उसको नजरिया हो, त्यो मेरो भनाइ होइन है। म साधारण व्यक्ति हो, जो कोही पनि मेरो घरमा आउन सक्छ, जो कोही पनि मेरो घरमा आएर मसँग त उनीहरूको दुखेसोहरू पोख्न सक्छ है। एनी टाइम उनीहरू आउनु सक्छ। मलाई अब त्यसमा ऊ छैन हो, म क्लासको मलाई एपोइन्टमेन्ट लिनुपर्छ भनेको टाइममा आऊ यस्तो यस्तो भन्ने छैन। एनी टाइम तपाईँ आउनुहोस्, तपाईँको के प्रब्लम छ डिस्कस गरौँ, केही पनि छैन। जति मेरो कुनै सहायता हुनसक्छ भने म जहिले पनि उहाँहरूको लागि प्रयासरत रहनेछु।
समष्टिमा जित्नु कति चुनौतीपूर्ण छ तपाईँलाई?
यस्तो हो नि, कुनै टिम फुटबल खेल्नु झरेपछि त्यसै जित्छु त भन्नु मिल्दैन है, त्यसै जित्छु भन्नु मिल्दैन। त्यसले गर्दाखेरि त्यो 90 मिनट चाहिँ दुइटै टिमले मरिमरि नै खेल्नुपर्छ, अन्त मात्रै हार जितको कुरा आउँछ। जति एउटा कुनै टिम राम्रो छ भने उसले जित्छ, अलिक राम्रो खेलमा र अलिअलि स्ट्राटेजी राम्रो छैन भने अर्को हार्छ होइन। त्यसले गर्दा यो रणनीति अब त्यस्तै हो, यो इलेक्सन पनि त्यस्तै एउटा फुटबल टिम 90 मिनट खेलेको जस्तै हो। र यदि हामीले अब 90 मिनट फुल थ्रोटलमा काम गर्नु सक्यौँ भनेदेखि जित्छौँ, यदि हाम्रो स्ल्याक भयो भने हाम्रो के अरे अलिकति ड्यामेज हामीहरूलाई हुनसक्छ।
यो जिटिए चुनावमा तपाईँले जिटिएको ठुल्ठुलो नीति निर्धारणहरू सँगसँगै क्षेत्रको, तपाईँको समष्टिको लगायत कालेबुङका मुद्दाहरूलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ, के सोच्नु भएको छ?
मेरो पहिला मुद्दा कालिम्पोङको मुद्दा चाहिँ जिल्ला परिषद हो है।
जिल्ला परिषदको लागि भनेर तपाईँहरूले फर कालिम्पोङ भनेर एउटा समूह पनि बनाउनु भएको थियो होइन?
हजुर हजुर, बना फर कालिम्पोङ। यसले चाहिँ के भन्यो भने जब यो मुद्दा उठ्यो, फर कालिम्पोङले चाहिँ के नजरले हेऱ्यो भने बिचरा एमएलए, मैले माया गरेको त होइन, तर अब उहाँ यो सत्य भनेको, एमएलएले जब यो कुरो उठान गर्यो कसैले पनि यसको फरमा आवाज उठाएको थिएन है। यदि कसैले अर्को व्यक्ति अथवा अर्को कुनै कसैले यदि उठायो भने यो फर कालिम्पोङ ग्रुपले चाहिँ उठाएको है। फर कालिम्पोङ ग्रुपले चाहिँ सबै पोलिटिकल पार्टीलाई समग्र लिएर यो चाहिँ सबैको आवाज हो, यो चाहिँ खालि एमएलएले चाहिँ उठान गरेको डेफिनेटली, तर भित्र फिलिङ्स चाहिँ सबैकोमा छ भन्ने एउटा नक्सा बाहिर दिनुलाई, यो अलिक सरकारलाई यो कुरो जनाउनुलाई चाहिँ फर कालिम्पोङले काम गरेको हो कि। अनि हामीहरू सक्षम पनि भन्यौँ, एक्सेप्ट 3 पार्टी, अरू सबैले यो पेपरमा साइन गरेर आज कलकत्ता पठाइएको छ।
तपाईँको बाबा आफै पनि जिल्ला परिषदको सभाधिपति हुनुहुन्थ्यो, तपाईँलाई त्यो बारे राम्रो जानकार पनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर,
त्रिस्तरीय पञ्चायत चुनावको पक्षमा तपाईँ यति खुलेर आइरहनु भएको छ, फेरि जानु चाहिँ जिटिए चुनावतिर गइरहनु भएको छ, के हो यो?
यो चाहिँ के हो भनेदेखि हेर्नुहोस्, जिटिए एक्ट तपाईँले राम्रोसँगले स्टडी गर्नुभयो भने जिटिए एक्टमै छ कि यो थ्री टायर पञ्चायत चाहिँ जिटिएको अधीनस्थ रहन्छ, जिटिएले मोनिटर गर्छ, सुपरभाइज गर्छ। अनि आज कालिम्पोङ तपाईँले हेरिल्याउनु भयो, जिटिए हेरिल्याउनु भयो भने आज यहाँ इलेक्टेड बडी त छैन नि त। आज हाम्रो पञ्चायतको विषयमा एडभोकेसी भन्छ नि, वकालती गर्ने यदि कुनै बडी छ भनेदेखि त्यो जिटिए मात्रै हो। त आज तपाईँ हामीबाट यहाँबाट रिप्रेजेन्टेटिभ गएर, प्रतिनिधि गएर जिटिएलाई कन्स्टिट्युट गरेर यसको रेजोल्युसन यदि हामीले पास गर्नु सक्यौँ जिटिएमा कि यो थ्री टायर पञ्चायत चाहिँ जिटिए एरियामा लागू हुनुपर्छ भनेर भन्नु सक्यौँ भने त्यसको ठुलो एउटा दाम अथवा एउटा ओजनदार एउटा स्टेप हामीहरूको तर्फबाट हुन्छ। किन?
तपाईँहरू इलेक्टेड भएर जानुभयो भने जिटिए सभामा त्रिस्तरीय पञ्चायत चुनावको लागि प्रस्ताव ल्याएर पारित गर्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
हजुर हुन्छ, यस हजुर। किनभने एउटा कुरा म तपाईँलाई भन्छु, पहिला मेरो बुवाहरू हुँदाखेरि पञ्चायत व्यवस्था चाहिँ बेङ्गल पञ्चायत एक्टको अधीनस्थ काम हुन्थ्यो। अहिले चाहिँ संविधानले दिएको अधिकार हो। 92 सालमा राजीव गान्धीले पञ्चायत एक्ट होल इन्डियाको लागि जब गर्यो, त्यो धेरै सशक्त पञ्चायत व्यवस्था छ। बङ्गाल पञ्चायत एक्टभन्दा धेरै पावरफुल छ है। अझै हेर्नुहोस् कि हामीलाई डिजिएससी दियो है, तर उनीहरू अलिकति अब उनीहरूको सोचाइ कति दामी हेर्नुहोस् न, मधेसको मान्छेको सोचाइ कति राम्रो। उनीहरूले डिस्ट्रिक्टको पावर सब डिभिजनलाई दियो, डिस्ट्रिक्टको पावर सब डिभिजनलाई दियो होइन। हाम्रो एउटा डरलाग्दो क्षेत्रलाई डिस्ट्रिक्टमै राखिदियो, एउटा सब डिभिजन चाहिँ प्रमोट भयो, हामी चाहिँ जहाँको त्यहीँ छौँ हो। त आज जिटिएमा चाहिँ अलिकति भए पनि त्यसको प्रावधान छ, अलिकति भए पनि डिजिएसी भन्दा माथिको व्यवस्था भन्नु यही कारणले मिल्छ, किनभनेदेखि थ्री टायर पञ्चायत चाहिँ यसको अधीनस्थ छ, इन्क्लुडिङ म्युनिसिपालिटी होइन, अलिकति भए पनि माथि छ भन्नु। त अब यसलाई अलिकति सशक्तिकरण हामीहरूले गर्नु सक्यौँ भनेदेखि यसको माध्यमबाट पनि धेरै काम हामीले गर्नु सक्छौँ गभर्मेन्टसँग मिलेर भन्ने चाहिँ हामी आशावादी छौँ।
म फेरि फर्केर तपाईँको फर कालिम्पोङतिर आएँ। तपाईँहरूले फर कालिम्पोङको समूह गठन गर्दा कस्तो भन्नुभएको थियो भनेदेखि गोर्खालाई तल सिलगढीबाट विदेशीको लालचना लगाउने काम भयो, त्यहाँबाट पनि हामी जुर्मुराएर उठ्यौँ भन्ने कुराहरू भन्नुभएको थियो तपाईँले। अहिले फेरि ममता ब्यानर्जीले म खुन दिन्छु तर बङ्गाल विभाजन गर्दिनँ भनेर बयान दिइरहनु भएको छ, तपाईँलाई त्यसमा चाहिँ रिस उठेन?
त्यो उहाँको वक्तव्य हो नि होइन, उहाँको। हामी ममता ब्यानर्जी त्योभन्दा हामी गोर्खाल्याण्ड छोड्छौँ र गोर्खाल्यान्डको मुद्दा छोडेको छौँ र छोडेको छौँ नि, हामी छोड्दैनौँ नि, त्यो चाहिँ हाम्रो हो नि, त्यो उहाँको। उहाँले बङ्गाल विभाजनको हुनु दिँदिनँ भन्नु उहाँको राइट छ नि त होइन। हामी गोर्खाल्याण्ड माग्छौँ माग्छौँ भन्ने हाम्रो राइट हो नि त, हो कि होइन? यो त आफ्नो आफ्नो कुरा हो नि होइन। तर अब यो बिचमा अहिलेको प्रेजेन्ट जङ्क्चरमा गोर्खाल्याण्ड हुनु सक्ने भए आज केन्द्र सरकारले दिइहाल्नु सक्छ नि, किनभने एक रातमा 370 एब्रोगेसन हुनसक्छ होइन। आज एउटा स्टेट जम्मू एन्ड काश्मीर स्टेटलाई दुईवटा युनियन टेरिटोरीमा भाग हुनसक्छ भने होइन, दुईवटा युनियन टेरिटोरीमा भाग हुनसक्छ भने आज दार्जिलिङ यो समग्र क्षेत्रलाई लिएर गोर्खाल्याण्ड किन हुन सक्दैन होइन? यदि पोलिटिकल will, राजनैतिक त्यो के भन्छ विल, इच्छा शक्ति छ भनेदेखि उहाँहरूले गर्नु सक्ने हो।
इच्छा शक्ति।
तर त्यहाँ के कारण होला नि त, त्यसले गर्दा चाहिँ उहाँहरूले यो गोर्खाल्यान्डलाई अहिले दिइहाल्ने पक्षमा सेन्ट्रल गभर्मेन्ट पनि छैन, बेङ्गल गभर्मेन्ट त पहिलादेखि थिएन।
तपाईँको दलको जुनबाट उठिरहनु भएको छ उहाँको अध्यक्षले गोर्खाल्यान्डको प्रस्ताव जिटिए सभामा ल्याउने भन्ने कुरा गरिरहनु भएको थियो, यो कति माने जायज कुरा हो?
अब त्यही मैले भने नि, आज हामी गोर्खाल्याण्ड गोर्खाल्याण्ड त भन्दैछौँ नि होइन, तर आज सरकारले चाहिँ प्रायः इलेक्टेड बडीको कुरा सुन्छ नि त, इलेक्टेड बडीको कुरा सुन्छ, इलेक्टेड रिप्रेजेन्टेटिभको कुरा सुन्छ नि त होइन। त आज गोर्खाल्याण्ड यदि एउटा इलेक्टेड बडीले गोर्खाल्याण्ड चाहिँ माने हामीहरूको लागि जायज छ भनेर डिमान्ड गर्यो भने त्यो पनि एउटा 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 कङ्क्रिट स्टेप, एउटा न्यायसङ्गत स्टेप हामीहरूको डिमान्डको लागि हुनसक्छ भन्ने चाहिँ म
यो चुनावमा जानुको लागि भन्नै पर्ने बाध्यता आइपरेको त निश्चय।
होइन होइन, यो यदि हामीले गर्नु सक्यौँ भनेदेखि चाहिँ हामीहरूको भाग्यको लागि राम्रो भविष्यको लागि।
तपाईँ एकजना अनुभवी राजनीतिज्ञ भएको हैसियतमा पनि केही केही कुराहरू तपाईँको राजनीतिक तपाईँले उठ्नुभएको राजनीतिक दलले उठाएको कुराहरूलाई तपाईँले सम्बोधन गर्नै पर्ने हुन्छ होइन, त्यसकै म प्रतिक्रिया लिइरहेको छु।
हजुर,
अजय एडवर्डले एउटा बयान दिए कि भागोप्रमो र के अरे तृणमूल कङ्ग्रेसको गठबन्धनलाई स्वागत गर्छु, तर कलकत्ताले चलाएको लालकोठीलाई जनताले स्वीकार्दैन भनेर बयान दिइरहनु थियो, कसरी हेर्नुभयो त्यसलाई?
यस्तो हो कि लालकोठीलाई कलकत्ताले साह्रै इन्टरफियर गरेको जस्तो चाहिँ मलाई लाग्दैन हो। किनभने म पनि जब जब कलकत्ता मेरो स्कुलको काम लिएर जान्थेँ है, त्यहाँ जति पनि विषयवस्तुहरू हामीले कतिवटा कुराहरू राख्दाखेरि उनीहरूले जहिले पनि के भन्थ्यो भने तपाईँलाई यो कुरोमा चाहिँ जिटिएको एप्रुभल चाहिन्छ, जिटिएको रिकमेन्डेसन चाहिन्छ, यदि इन्टरफियर गर्ने व्यवस्था भए उनीहरूले त्यसो भन्थ्यो होला र उनीहरूले त सुपरसिड गरेर काम गर्थे नि होइन। डाइरेक्ट उनीहरूले मैले जति लु न गर्दिनँ
होइन, उसको भनाइको आशय कस्तो थियो भने नि, भागोप्रमो र टिएमसीको यदि अलायन्स हो भनेदेखिको चाहिँ कलकत्ताले नै जिटिए चलाउँछ, त्यो चाहिँ जनताले स्वीकार्दैन भन्ने लाइनको थियो क्या कुरा।
होइन, मेरो यस्तो नि त्यो एलायन्स त हुनु सक्छ नि त। योभन्दा अगाडि त अन्त विमल गुरुङसँग पनि थियो नि त होइन, थियो कि थिएन? म्युनिसिपालिटीमा त विमल गुरुङसँगै थियो त अन्त होइन। त्यति बेला यो कुरा उठेन त होइन, त्यति बेला पनि त म्युनिसिपालिटी पनि कलकत्ताले चलाउँछ भन्नु सक्नुपर्ने हो त होइन। अनि म्युनिसिपालिटी भेट्ने साथ हाम्रो अजय एडवर्डज्यूले पनि आधी घन्टा त कमरा थुनेर बात गरेकै हो त। त्यति साह्रै अब ममता ब्यानर्जी नराम्रो हो अथवा बङ्गाल सरकार नराम्रो हो भने कमरा थुनेर किन बात मार्नु त्यसो भने होइन। मेरो चाहिँ भनाइ त्यो हो नि त होइन। त्यसले गर्दाखेरि भित्र अलग्गै अब त्यो खरबुजा टाइपको कुरा चाहिँ नगरौँ न, भित्र रातो बाहिर हरियो भन्ने टाइपको क्या अब होइन, जो छ भनौँ न सिधा कुरा। किनभने गभर्मेन्ट अफ वेस्ट बेङ्गलसँग अहिलेको जङ्क्सनमा मिलेर काम गर्नु नै हाम्रो लागि चाहिँ अलिकति भए पनि फाइदाको कुरा हुनसक्छ भन्ने चाहिँ म आशावादी छु।
अन्तिममा तपाईँको समष्टिवासीलाई के भन्नुहुन्छ?
समष्टिवासीलाई मेरो दुई हात जोडेर यति नै मेरो बिन्ती छ है, हामी आवेशमा नहौँ है, यथार्थमा कुरा गरौँ। अहिलेको कुरा चाहिँ के छ भने हामीहरूले एउटा यस्तो टिम बनाउनु पर्छ है। म मेरो समष्टि मात्रै कुरा गर्दिनँ, म कालिम्पोङको समग्र समष्टि 13वटा समष्टि अनि 45वटा समष्टि जिटिएको होइन, 45वटा समष्टिलाई मेरो आग्रह चाहिँ के छ भने हामीले एउटा यस्तो टिम बनाऊ जुन टिमले चाहिँ अब कालिम्पोङकोहरूलाई मेरो यो आग्रह छ, कालिम्पोङ टु लालकोठी एउटा राम्रो रिलेसन हामी कायम गर्न सकौँ। त्यो जुन पुल हुन्छ त्यो एउटा कङ्क्रिट पुल बन्न सकोस्, जसले गर्दा हाम्रो वेदनाहरू हामी ठिकसँगले वहाँनिर रिप्रेजेन्ट गर्न सकौँ। अनि जिटिए टु नबन्न त्यो पुल पनि एकदमै सक्षम हुन सकोस् र त्यो टिमले चाहिँ त्यो रिलेसनसिपलाई कुन प्रकारको त्यो पुल बनाउनु सक्छ त्यो चाहिँ हाम्रो रिप्रेजेन्टेटिभहरूमा डिपेन्ड गर्छ। हामीले जुन इलेक्सन गरेर पठाउँछौँ नि त्यो रिप्रेजेन्टेटिभमा डिपेन्ड गर्छ। त यदि हामीले राम्रो रिलेसन कायम गर्न सक्यौँ भनेदेखि हाम्रो भलो नै हुन्छ भन्ने चाहिँ म आशावादी छु। अनि अर्को चाहिँ म यो पनि भन्छु, यदि 34 नम्बर समष्टिले सम्झिन्छ कि म यो पुल बाँध्नुमा सक्षम छुइनँ भने भोट मलाई नदिए पनि हुन्छ नि होइन। जो सक्षम छ उसलाई दिनुहोस्, तर पुल बाँध्ने मान्छे चाहिँ जानुपर्छ, पुल बनाउनु सक्ने मान्छे चाहिँ जानुपर्छ। हाम्रो समस्या, हाम्रो आवाजलाई त्यो जग्गाहरूमा पुर्याउनु सक्ने मान्छे चाहिँ जानुपर्छ हो। त्यो चाहिँ मेरो तपाईँहरूलाई सबैलाई तपाईँहरूको च्यानलको माध्यमबाट सबै जनसाधारणलाई चाहिँ मेरो बिन्ती छ।
धेरै धेरै धन्यवाद सर, समय दिनुभयो।
Thank you, thank you.
धेरै धेरै धन्यवाद।
हस्।
अहिले हामीले कुराकानी गऱ्यौँ 34 नम्बर होम्स भालुखोप समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार नवरत्न प्रधानसित। आगामी दिनमा पनि हामी यस्तै चुनाव चर्चा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला खोज खबर।
दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, freezer items, imported chips, pasta, imported Cadbury and sweets इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ Korean beauty items, Lakme, Biotique, Himalaya, Lotus जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईँहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। Suppers Zone, Bigwheel Mart near Dambar Chowk, Kalimpong. Contact 7810967430, 8927558687. Maiti Ghar. अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, kurti set, bedsheet, suit and shirting आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। Maitighar near Lions Club, opposite Bahadure, Kalimpong. Contact 9832016111.
Minu communication near electricity office, 10 Mile, Kalimpong. कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान Minu communication near electricity office, 10 Mile, Kalimpong. Minu कम्युनिकेसनमा अहिले दसैँको पूजा अफर चलिरहेको छ। तपाईँले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए एक महिनाको इन्टरनेटसितै सिम कार्ड अनि एक वर्षको वारेन्टीसहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सामानहरूको निम्ति सधैँ सम्झनुहोस् Minu communication near electricity office, 10 Mile, Kalimpong. सम्पर्क 9609126006,